दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। तपाईँले सधैँ जसो देखिराख्नु भएको अनुहार हो। आज हामीसँग डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। लामो समयदेखि राजनीतिकदेखि समसामयिक विषयमा उहाँले आफ्नो बुलन्द आवाज दिइराख्नु भएको छ। साँच्चीकै हामीले सुरुवातमा भन्ने गरेको डाक्टर के साँच्चीकै उहाँ डाक्टर तपाईँलाई हेर्दा झट्ट हेर्दा लाग्दैन होला, किनकि उहाँ सामान्य व्यक्ति हुनुहुन्छ। तर डाक्टर के हो भन्ने कुरा आज हामी प्रमाणित गर्नेछौँ। तपाईँहरूलाई पछाडि देख्न सक्नुहुन्छ यति धेरै उहाँले सम्मान पाउनुभएको छ, जुन कुरालाई आज डाक्टर साहब यो नागरिक सम्मान सामाजिक रूपान्तरको लागि भनेर लेखिएको रहेछ। यति धेरै प्रमाणहरू तपाईँले आखिर किन्नुहुन्छ कि तपाईँले गरेको कामको परिणामको फल हो?
अब म हजुरलाई एउटा कुरो के जानकारी गरौँ भने यो चाहिँ तपाईँको स्वास्थ्य मन्त्री, तपाईँको स्वास्थ्य मन्त्री चाहिँ अलि आँखा देख्दैन हजुरले हेर्नु त, ले चाहिँ तपाईँको मैले चाहिँ 21,000 भन्दा बेसी गरिबीका रेखामुनि भएका नागरिकलाई त्यो मेरो सम्पत्ति बेचेर उहाँहरूलाई रोजगार लगाएको र उहाँहरूलाई बङ्गुरका पाठा वितरण गरेको, आयुर्वेदमा निःशुल्क उपचार गरेको, गाउँ गाउँमा हैन, रसुवा, धादिङ, नुवाकोट, रामेछाप, काभ्रे लगायत दोलखा ठाउँ ठाउँमा गएर जहाँ जहाँबाट सिफारिस आउँछ त्यहाँ त्यहाँबाट चाहिँ यसरी काम गरेको भएर 40 वर्ष यो त्यही लेखेको छ, पढ्नुहोस्।
हो, भवानी प्रसाद खापुङले दिनुभयो।
स्वास्थ्य मन्त्री यो चाहिँ आयुर्वेदमा निःशुल्क उपचार गरिएको है, पढेर सुनाइदिनु पर्यो तपाईँले,
सर्वश्री हिरालाल भुजेल गोविन्दज्यू, राष्ट्रिय जनकलाकार तथा कृषि तथा जडीबुटी विज्ञ, कला संस्कृति र साहित्यको तर्फबाट निरङ्कुश पञ्चायती व्यवस्थालाई उद्धार के भने यो मैले त अलि बुझेन यहाँ, उदाङ्गो हो।
भन्नु ठिक छ। बस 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 उता
ओ यो है म यहाँ सुरुबाट गर्छु ल। यहाँ प्रमुख अतिथि स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्री नेपाल सरकारबाट भवानी प्रसाद खापुङले जो सम्मानित गर्नुभएको रहेछ तपाईँलाई, यहाँ लेख्नु भएको रहेछ सर्वश्री हिरालाल भुजेल गोविन्दज्यू, तपाईँ गोविन्द पनि हो,
हजुर हजुर ठिक
राष्ट्रिय जनकलाकार, कृषि तथा जडीबुटी विज्ञ, कला संस्कृति र साहित्यको तर्फबाट निरङ्कुश पञ्चायती व्यवस्थालाई उदाङ्गो पार्ने क्रममा पटक पटक जेल जीवन यापन गर्नुभएका जनतालाई गणतन्त्र, लोकतन्त्र र पञ्चायतको लागि आवाज उठाउने प्रेरित गर्नुभएको साथै देशमा गणतन्त्र लोकतन्त्र बहुली पछि पछि समाजको बीचमा रहेका समुदाय र गरिबको रेखामुनि रहेका जनताको जीवनस्तर र जीवनस्तरसँगै उठाउनको लागि विभिन्न कृषि सम्बन्धी तालिम प्रशिक्षण त्यस्तै स्वावलम्बी तालिम प्रदान गरी करिब 21,000 युवाहरूलाई कृषि, पशुपालन, जडीबुटी व्यक्तिगत लगानीको लागि व्यक्तिगत लगानीमा रोजगारीको ग्यारेन्टी गर्नुको साथै नेपाली परम्परा प्राकृतिक उपचार पद्धति तथा जडीबुटीको माध्यमबाट निशुल्क उपचार गर्दै समाजलाई पुर्याउनु भएको साथै नेपाली परम्पराको प्राकृतिक ए अलि भएन
प्राकृतिक हो, ठिक छ।
प्राकृतिक यहाँ डबल भएछ क्या, समाजलाई पुर्याउनु भएको अतुलनीय योगदानको मुक्त कण्ठले प्रशंसा गर्दछौँ। नेपाली परम्परागत उपचारको पद्धति तथा जडीबुटीलाई विश्व सामु चिनाउने सामाजिक कार्यमा समेत सक्रियता जनाउनु भएकोले ऊर्जाशील र प्रेरणादायी भूमिकाको उच्च सम्मान गर्दै तपाईँ जस्ता स्रष्टा र द्रष्टा हो द्रष्टा, ए यो त मिस्टेक हुन्छ यार मेरो त, म त शुद्ध बोल्नै जान्दिनँ त यार।
दर्शता ठिक छ ठिक छ, भयो ठिक छ।
ओ टोली हो, अनि कहाँ बिग्रिया थाहै छैन यार,
हजुर के चाहिँ
यो त मैले त उच्चारणै गर्न नसक्ने शब्द रहेछ।
तर पुरै नपढ्दा हुन्छ होला क्या, त्यो मेन यो चाहिँ योबाट आएको रहेछ भनेर मेन माथि माथि यो
त्यो पुरै पढ्न पर्दैन के।
नपढ्नु न,
मेन यो होइन, कसले दिएको हो त्यो दिन भनिदिए हुन्छ क्या।
कसले दिएको हो?
कसले दिएको तल प्रमुख अतिथि को त्यही भन्नु न।
अरू सबै त्यो सबै पढ्यो भने त एक घन्टा गइहाल्छ नि यत्रो प्रमाण।
एक घन्टा जान्छ यो
त्यसो भए त पढिसक्यो त अगाडि,
त्यो ठिक छ, फेरि
ल, यो ठिक छ, यो पढ्नुभयो।
यहाँ यहीँ भयो होइन।
एउटा पढ्यो सक्यो, अब अर्को
अनि के गर्ने अब यहाँबाट
उता राखिदिने, उता
दिउँ न, अब
यता ल्याउनुहोस्,
उता डाक्टर साहब
उता दिउँ
सबै पढ्नु?
यो माथि माथि मात्रै पढ्नु न, माथि माथि मात्रै।
मेन मेन मात्रै क्या।
ए
नागरिक बोटपत्र
हो, यो नागरिकको पढ्नु
यो त अलि मलाई अलि नहोला जस्तो लाग्यो यार। अब
पुरै पढ्न परेन के,
पर्दैन,
एडिट झ्याउ छ त अनि सबै गर्नु पऱ्यो त। अब के भन्ने, फेरि यहीबाट डाइरेक्ट पढ्दा हुन्छ।
सिधा माथि माथि र तल
त्यस्तै यहाँ अर्को रहेको छ नागरिक बोर्डबाट डाक्टर हिरालाल भुजेल गोविन्दज्यू, कृषि जडीबुटी विज्ञ तथा राष्ट्रिय कलाकार। नागरिक समाजले नागरिक
पर्दैन त।
त्यो पुरै पढ्न परेन के, माथि माथि कसले दिएको।
नागरिक समाज होइन, यो दिएको भन्नुहोस्, दिएको
एम बहादुर जीसी अध्यक्ष,
यता
सम्मानित देवराज घिमिरे सभामुख प्रमुख अतिथि।
सभामुख अहिले हालका
सभामुख
यो चाहिँ नयाँ।
वर्तमान।
त्यस्तै सांस्कृतिक कला विकास समूह नेपाल, यहाँ चाहिँ लेख्नु भएको रहेछ श्री डाक्टर हिरालाल भुजेल कृषि तथा जडीबुटी विज्ञ। यहाँ अध्यक्ष दिलबहादुर कटुवाल, प्रमुख अतिथि माननीय सुदन किराँती, बालकृष्ण बस्नेत नेपाल प्रेस काउन्सिल अध्यक्ष।
यस
त्यस्तै अर्को हामीसँग आइपरेको छ सामाजिक रूपान्तरको लागि नागरिक समाजबाट यहाँ लेख्नु भएको छ डाक्टर हिरालाल भुजेललाई प्रमुख अतिथि भवानी प्रसाद खापुङ, प्रमुख अतिथि स्वास्थ्य तथा जनसङ्ख्या
एक फेर स्क्रिनमा पनि देखाइदिनु यसो।
मन्त्री बस। त्यस्तै
68 राजनीतिक दलको आम
68वटा राजनीतिक दलले दिएको आमसभामा, राजनीतिक दलले एकैचोटि।
ए 68वटा
उता हेर्नुहोस् पर डाक्टर बाबुराम भट्टराई
यो त्यो के को छ भने 68 राजनीतिक दलको आमसभा आयोजक समिति होइन, धर्मेन्द्र बहादुर
तल पढ्नु पऱ्यो।
68औं।
68 धर्मेन्द्र बहादुर बस्नेत मिटेरी पार्टी नेपाल अध्यक्ष, केबी भट्टराई जनसमाजवादी पार्टी नेपाल, हुकुम बहादुर लामा नेपाल बसोबास संरक्षण समाज र कृष्ण गोपाल बन्जारा आधुनिक पार्टी नेपालको रहेको छ है। यो आयोजक समिति यिनीहरू चाहिँ होइन।
आयोजक समिति। हजुर
त्यसै गरी यो सम्मान पत्र रहेको छ।
एकछिन है सर, यहाँ बिन्दा आचार्य भन्ने छ एउटा, यो चाहिँ
यो एउटै हो यिनीहरू चाहिँ।
दुईवटा।
माइलाची इन्चार्ज अखिल नेपाल जनसांस्कृतिक महासङ्घ, संयोजक चाहिँ आरोही सामना परिवारको होइन। ल सबैले स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को रहेको छ, यहाँ हामीले स्क्रिनमा पनि देखाएका छौँ।
यस्ता हजारौँमा छन् मसँग, दुई बोरा छ, दुई बोरा।
कला हजारौँ छन्, जस हामीले मेन यहाँ रहेको जुन क्यामेरामा परेको चाहिँ हामीले देखाएका छौँ होइन। कला सङ्गीत नेपाल अभिनन्दन पत्र रहेको छ होइन।
अरू यिनीहरू हुन्छ
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई प्रमुख अतिथि संयोजकमा रहनुभएको थियो भने परशुराम तामाङ राष्ट्रिय मामिला संयन्त्र, शिव गौतम कला सङ्गत नेपाल।
नेपाल,
यिनीहरू चाहिँ के डाक्टर साहब यो यिनीहरू दे होइन।
यो त्यही हो हजुर।
यो चाहिँ अर्जुन सुनाम सुमधुर एकल साँझको यो जनकलाकारको यिनीहरू चाहिँ सबै।
एकल सास म जनकलाकार हो भगवान्। यो कसले दिएको पनि पढिदिनु न तल, तल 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 प्रमुख अतिथि पर्नु पऱ्यो।
ए संरक्षक नारायण रायमाझी, पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द प्रसाद पोखरेल विशिष्ट अतिथि, प्रमुख अतिथि माननीय शक्ति बस्नेत मन्त्री वन तथा वातावरण, उदिराम खड्का कार्यक्रम संयोजकको रूपमा होइन।
ए आनन्द पोखरेल नि होला नि त, पर्यटन हजुर भइसक्यो।
आनन्द प्रसाद पोखरेलको भइसक्यो, पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री। यो चाहिँ साङ्गीतिक भिन्तुना सनिल होइन, यो चाहिँ नेवारी संस्कृतिको होला होइन।
नेवारी हजुर। के मानन्दर हेर्नु त, मन्त्री
यहाँ रामवीर मानन्दर हुनुहुन्छ
रामवीर मानन्दर मन्त्री
मन्त्री। अनि managing director channel Anup C Sulwal भनेपछि यो कुनै पार्टीगतको हो कि के छ यो चाहिँ?
हो। त्यो एउटा यो पनि त्यस्तै नै हो है। यो रेडियो नेपालको भयो हेर्नुहोस्।
कुन यो चाहिँ रेडियो नेपालको, रेडियो प्रसार सेवा विकास समिति, रेडियो नेपाल सिंहदरबार काठमाडौँ। यो चाहिँ सङ्गीत प्रशिक्षण प्रमाणपत्रको।
सङ्गीत प्रमाणपत्र यो
सुरेश कुमार कार्की कार्यकारी निर्देशक रेडियो नेपाल होइन।
हजुर
डाक्टर नवराज लम्साल, यस उहाँको आवाज पनि प्रखरै छ, प्रमुख कार्यक्रम महाशाखा।
हजुर हजुर।
टीका प्रसाद भण्डारी सुपरिवेक्षक उपनिर्देशक। अनि त्यस्तै गरी मदन सिंह नेपाली संयोजक प्रशिक्षक।
मेरो गुरुहरू यिनीहरू।
यो चाहिँ के यो फोटो चाहिँ यो बाबुराम भट्टराई, हिसिला एमी कहाँ हुनुहुन्छ त तपाईँ?
त्यो चाहिँ त्यो प्रधानमन्त्री कार्यक्रम
खै यहाँ
त्यहाँ मेरो छैन, छैन,
छैन? ए ल, आफ्नो सहकर्मी भएर यो।
यहाँ छ, यहाँ
ए यो कति सालतिरको फोटो यो चाहिँ
यो डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री बन्दा।
प्रधानमन्त्री भएको बेलामा होइन। यतिका धेरै तपाईँसँग प्रमाणपत्र, अभिनन्दन पत्रहरू होइन, सम्मान पत्रहरू छन्। यो चाहिँ तपाईँले जलाउँछु भनिरहँदा त यो
जलाउँछु होइन, अब म मेरो राख्ने ठाउँै छैन, घरमा छ दुई बोरा, उता दराजमा छ यति चाङ होइन। अब त्यो कुनै दिनमा एक दिन चाहिँ तपाईँहरूलाई नै बोलाएर अलि राम्रो तरिकाले यसलाई ब्रिफिङ गरेर आफूले पनि लिखित केही दिएर ताकि सजिलो होस् तपाईँलाई भन्न, त्यसरी म गर्छु एक दिन अनि छोडिदिन्छु।
कतिपय कलाकार ठुला भनौँ न नाम चलेकाहरूले त यो किनेर पनि लिन्छन्, तपाईँले त यो फ्रीमा तपाईँलाई सम्मान आइरहेको छ।
यो म त लिनै जान्नु। ऊ आज पनि बोलेर आएको म अहिले भने मैले म गइनँ त्यहाँ, ल्याएर राख्ने ठाउँ छैन। ऊ उहाँ हेर्नुहोस्, ऊ डाक्टर हिरालाल फ्यामिली केयर अस्पतालको हजुर ऊ त
हो त्यो पनि निकालेर हेरौँ त यसो ल, मै निकालौँ ल, ठिक छ, केही भएन। यो चाहिँ रहेको छ डाक्टर हिरालाल फ्यामिली केयर अस्पतालमा अनुसन्धान संयोजकको रूपमा नियुक्त हुनुभएको छ।
यहाँ हजुर यहाँ पनि छ, यही चाहिँ।
यो चाहिँ कति कहिलेको पत्रिका भने ए
त्यो काम चाहिँ तपाईँले निःशुल्क गर्नुहुन्छ कि स्यालेरी लिनुहुन्छ त्यहाँबाट?
यो मैले पहिला त निःशुल्क गरेको हो, अनि उनीहरूले अनुसन्धान गर्दै मात्रै भने हो, अनि नियुक्ति गरेका छन्। म बेला बेलामा जाने अनुसन्धान गर्ने काम गर्छु।
भन्नाले सेवा सेवा बापत केही लिनुहुन्छ तपाईँले?
नेपाल अधिराज्य भने अलिअलि यसो भाडा दिन्छन्, म कामै गर्न म सक्दिनँ, आँखा पनि कमजोर भइसकेको छ मेरो होइन।
ए
अब मेरो यहाँ पढेर सुनाइदिनु न सबै यो यति चाहिँ
यो यतापट्टिको
यो
फ्यामिली हेल्थ केयर अस्पतालमा विगत एक दशकदेखि सहकार्यमा काम गर्दै जडीबुटी र प्राकृतिक उपचार विधि मार्फत स्वास्थ्य उपचारमा सेवा पुर्याउँदै आएका डाक्टर हिरालालको यो योगदानलाई कदर गर्दै अस्पतालले उच्च प्रशंसा तथा मान्यता पत्रद्वारा सम्मान गरेको हो। डाक्टर हिरालालले हजारौं मानिसहरूलाई आफ्नो जडीबुटी औषधि मार्फत लाभान्वित गराइसकेका छन्। यस्तैमा डाक्टर भुजेलले नेपालका साथै भारत र बङ्गलादेशको अस्पतालमा समेत हर्बल तथा प्राकृतिक चिकित्सा उपचार मार्फत स्वास्थ्य सेवामा अग्रणी भूमिका निर्वाह गरेका थिए। भन्नाले बङ्गलादेशको पत्रिका नि हामीले हेरेका थियौँ है केही समय अगाडि तपाईँको।
हो
उनले नेपालमै उत्पादन हुने जडीबुटी पद्धतिको प्रयोग गरेर क्यान्सर लगायत सङ्क्रामक रोगहरूको उपचार गर्दै आइरहेका छन्।
भाइ उयो
भन्नाले यो क्यान्सर र सङ्क्रामक रोगको चाहिँ कस्तो, यसमा चाहिँ कति पर्सेन्ट सम्भावना त्यो निको हुने?
यो चाहिँ 100मा 100 हो।
100मा 100।
के हो भने तपाईँ हामी खानपानै हो कि मेन कुरा। मेन कुरा खानपानमा होइन। तपाईँले यहाँ एउटा यो लाउनु भएर छ क्या, यो यसको पनि केही यो तुलसीको छ नि, तुलसा घरमा किन रोपेको भनेर बुझ्नु जरुरी छ क्या।
यो चाहिँ तुलसीको होइन यो।
तपाईँको तुलसा चाहिँ के हो भने नि, उतो फाइल तुलसा चाहिँ के हो भने नि हजुर, दुई खालको तुलसा तपाईँ मान्नुहोस्, श्यामा कालो तुलसा, रामा हरियो तुलसा हुन्छ क्या। अब कुन तुलसा चाहिँ औषधि हो भने बुझ्नु परेन, त्यही थाहा छैन क्या नेपालमा मान्छे, होइन नि।
भन्नाले हामीले गाउँघरमा त्यो धार्मिक रूपमा मठमा रोपिने चाहिँ त्यो चाहिँ कस्तो खालको तुलसी हो?
त्यो कालो श्यामा तुलसा त्यो चाहिँ ओखतीको रूपमा काम लाग्छ है, औषधि हुन्छ।
पात खाँदा पनि त्यसको औषधि हुन्छ भन्छ नि।
तर कालो श्यामा तुलसा, रामा हरियो तुलसा होइन।
ए
गाँजा ओखती, गाँजाले देशै परिवर्तन गर्छ भनेर मैले योभन्दा 35 वर्ष अगाडि
मैले एउटा कुरो सुनेको होइन, ठिक छ हजुरको कुरा काटेँ। गाँजामा चाहिँ कस्तो भने अक्सिजनको त्यो बिरुवामै अक्सिजन त्यसले बढी फ्याँक्छ, यो पनि हो।
बस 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 हो। त्यसले त सबै पिपलको रुखलाई किन पूजा गरेको? त्यसले अक्सिजन फ्याँक्ने भएर पूजा गरेको।
अक्सिजन फ्याँक्ने भएर
मान्छेलाई थाहा छ त त्यो कुरा छैन नि है।
पिपल स्वामी बर
अनि त्यो पिपलको तपाईँको त्यो गेरा पनि ओखती हो। अब अनि त अब नेपाल यस्तो देश हो हजुर, चिलाउनेको गेरा हालेर सिर्के तेल भनेर बेच्ने देश यो, तैपनि लाउने हामी जनता तेजपत्ता हालेर होइन, हाल होइन।
तेजपत्ता हालेर, जुन कुरा त तपाईँले एउटा पुस्तकमा देखाउनु भएको थियो नेपाल सरकारबाटै, तेजपत्ताले कपाल झार्छ भन्ने कुरा पनि देखाउनु भएको तपाईँ, प्रमाणै थियो
त्यो पर्मानै छ त, मैले बोल्नै परेन। कुनै पनि तेल टाउकोमा लाउनु हुँदैन। यदि टाउकोमा लाउनुहुन्छ भने हप्ताको 2 चोटि, त्यो पनि तोरीको तेल लाउनुहोस्, सर्स्युको तेल लाउनुहोस्, मेरो सल्लाह यो हो होइन।
दुईचोटि।
अब कसैको उत्पादनसँग सम्बन्ध भएन नि हामीलाई त, हामीलाई जनताको स्वास्थ्यमाथि।
म यसलाई सघाउँ है त एकचोटि।
ल
सुगर, प्रेसर, थाइराइड, प्रोस्टेट, नसा, हाडजोर्नी दुखेको, घुँडा दुखेको, कम्मर लगायत अन्य सङ्क्रमित रोगको 4 दशक लामो अनुसन्धान गरी देश विदेशमा समेत सफल उपचार गरी नेपाल स्वास्थ्य मन्त्रालयबाट पनि विशेष सम्मानित भइसकेका छन् डाक्टर भुजेल। त्यस्तै सभामुख देवराज घिमिरेको हातबाट नागरिक बोर्डमा विशिष्ट सम्मान प्रेस काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेत लगायत नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पनि डाक्टर भुजेललाई सम्मान तथा विशेष कदर पत्रद्वारा सम्मानित गरिसकेका छन्। यो पत्र सम्मान पत्र त हामीले अघि देखाइसकेका छौँ होइन, यो चाहिँ बङ्गलादेशको।
यो बङ्गलादेशको हेर्नुहोस्, यो अब बुझिँदैन, यो मेरो फोटो हो है, यो बङ्गलादेशको।
भन्नाले अहिले पनि त्यहाँ सेवा दिइराख्नु भएको छ कि के छ त्यहाँ चाहिँ बङ्गलादेशमा?
बोलाउँदा चाहिँ जान्छु म, अब म त रिटायर लाइफ हो है, अब बुढो पनि भइसकेँ।
भन्नाले तपाईँलाई त्यहाँ केही विज्ञहरूले सोध्ला नि त त्यो यो आयुर्वेद कसरी प्रयोग गर्ने, यहीँ आउँछ है।
बोलाउँछन्, यहीँ आउँछन्, आउँछ आउँछ मान्छे नै आउँछ, यहीँ आउँछ मान्छे, इन्डियाबाट नै आउँछ होइन।
अनि तपाईँ राज्यसँग चाहिँ पटक पटक गुनासो गरिरहनुहुन्छ होइन?
त्यस्तो। यो नेपालमा राज्य छैन, नेपालमा तस्कर छन् होइन, त्यस कारणले राज्यसँग त म त नजिकै छैन। म यो संसदीय व्यवस्थै मान्दिनँ क्या, संसदीय व्यवस्था म मान्दै मान्दिनँ। यस कारणले चाहिँ म उनीहरूसँग नजिक छैन, उनीहरूको विरोध गर्छु म क्या।
भन्नाले तपाईँको सुनवाई नभएर तपाईँको यो
सुनै हुनु पर्दैन नि हजुर, जो कम्युनिस्ट हो उसले संसदीय व्यवस्थै मान्दैन, जो कम्युनिस्ट हो
मान्दैन। अनि अहिले त कम्युनिस्ट नै छ सत्तामा फेरि
यिनीहरू कम्युनिस्ट होइन नि, त्यो यिनीहरू गैर कम्युनिस्ट हो होइन।
भन्छ नि त।
तपाईँको कम्युनिस्टले संसदीय व्यवस्था मान्दैन जस्तो मैले मान्दिनँ, मैले मान्दै मान्दिनँ।
यो सम्मानपत्रहरू चाहिँ तपाईँले के गर्ने भन्नुभएको थियो होइन?
अब यो अब मेरो घरबास त्यस्तो केही छैन होइन, त्यो नभएको हुनाले यो अलिकति हजुरहरूका
कतिपयले त यही एउटा पाउनको लागि नि पाएँ भनेर जीवनभर सजाएर पुर्खौँ पुर्खा राख्छन्।
त्यो पैसा हालेर किन्नेले हो।
तपाईँसँग त यो प्रशस्त छन्, दुई वटा छन् अझै
मसँग त दुई बोरा छन् हजुर, यो त दुई बोरा छन्, उता दराजमा पनि छन् है। मैले त्यो झिक्यो भने तपाईँ त्यहाँ त्यो नाटक खेलेर पाएको यत्रो यत्रो गोल्डन कलरका छन् दुई तिनवटा है होइन।
गोल्ड मेडलहरू होइन,
यहाँ भएका, यहाँ अलिअलि भएका मैले देखाइहालेँ, ऊ त्यहाँ भित्तामा हेर्नुहोस् है, त्यो चाहिँ सबै बङ्गुर वितरण गरेको होइन।
अझ भित्तामा पनि धेरै नै छ होइन, त्यो पनि हामी क्यामेरामा।
अनि यहाँ हेर्नुहोस् है, त्यो गरिबीका रेखामुनि भएका मान्छेहरूको यो हेर्नुहोस् सबै, ए यो हेर्नुहोस्।
तपाईँले त्यो एउटा 21,000 जनालाई चाहिँ तपाईँले यो यही नै हो त्यो अघि भन्नुभएको, यो चाहिँ मेन के हो भन्ने बुझाइदिनु न हाम्रो दर्शकहरूलाई चाहिँ।
यसको चाहिँ के हो भने जस्तो अब मेरो गाउँको जनता गरिब छ होइन, त्यो जनतालाई चाहिँ त्यो नागरिकलाई चाहिँ यसरी सिफारिस लिएर आउँछ क्या हजुर त्यो गाउँबाट।
यो चाहिँ किस्पाङ गाउँपालिका नुवाकोटको रहेको छ,
यो किस्पाङ गाउँपालिकाको नुवाकोट, यो वडा कुन को रहेछ नि,
यो महाप्रसाद दङ्गाल।
महाप्रसाद दङ्गाल, यिनले चाहिँ यो उनले माग गरे, उनले माग गरे अनुसार
एउटा नमुना चाहिँ हामी पढेर सुनाइदिउँ है त। श्री हिरालाल भुजेलज्यू, कृषि पशुपालन तथा जडीबुटी विज्ञ डाक्टर, श्री उग्रतारा बहुउद्देश्यीय कृषि फार्म प्राली। प्रस्तुत विषयमा यस किस्पाङ गाउँपालिका वडा नम्बर 1 स्थित श्री राङ गोडे एग्रो फार्म प्रालीको सञ्चालक किस्पाङ 1 नुवाकोटका प्रोपाइटर श्री जेवा घलेले पशुपालन, साबुन, हार्पिक लगायत जडीबुटी सम्बन्धी तालिमका लागि श्री उग्रतारा बहुउद्देश्यीय कृषि फार्म प्रालीका सञ्चालक कृषि पशुपालन तथा जडीबुटी विज्ञ डाक्टर श्री हिरालाल भुजेलज्यूलाई सिफारिस उपलब्ध गराई पाऊँ भनी दिनुभएको निवेदन अनुसार सो संस्थालाई त्यहाँ कार्यकालको नियम अनुसार तालिममा सहभागी गराइदिनु हुन सिफारिस साथ अनुरोध छ।
बस
महाप्रसाद दङ्गाल, प्रमुख प्रशासकीय अधिकृत।
बस
यो चाहिँ 75 जिल्लाको के छ?
यो चाहिँ एउटा यो नुवाकोटको भयो। त्यस्तै तपाईँको यो कहाँको भयो, यो एउटा पढ्नु।
यो बेसी सहर लमजुङको छ यो चाहिँ हैन, गण्डकी प्रदेश। श्री डाक्टर हिरालाल भुजेल, जडीबुटी विज्ञ, उग्रतारा बहुउद्देश्यीय कृषि फार्म काठमाडौँ, विशेष सिफारिस। प्रस्तुत विषयमा लमजुङ कालिका साना किसान कृषि सहकारी संस्था लिमिटेड, बेसी सहर नपा 8 लमजुङको मिति 2079 11/02 गतेको सिफारिस मागपत्र अनुसार त्यस सहकारी संस्थामा आबद्ध सेयर सदस्यलाई जडीबुटी सम्बन्धी 3 दिने तालिम सञ्चालन र जडीबुटी सम्भाव्यता अध्ययन गरिदिनु हुन सिफारिस साथ अनुरोध छ।
ए नमस्ते नमस्ते।
प्रमुख पूर्णबहादुर गुरुङ भनेर यो विभिन्न जिल्लाहरूको तपाईँले गर्नुभएको
यो अहिले चाहिँ 77 जिल्लामा चाहिँ छैन होइन, झन्डै तपाईँको 54 जिल्लामा छ, पुरै जिल्लामा।
54 जिल्लामा छ।
एउटा जिल्लामा त यो जिल्ला समन्वयको हो यो, फेरि तपाईँको जिल्ला समन्वय भनेको चाहिँ सर्वे सर्वा हुन्छ होइन, अहिलेको त्यो कानुनले त्यस्तो हो। यो सबै जिल्लाको हेर्नुहोस्
ठिक छ, यो विषयमा हामी आगामी दिनमा पनि तपाईँहरूको विचार राखौँला।
कुनै दिनमा अलिकति राम्रोसँग छलफल।
अन्तमा चाहिँ के भन्नुहुन्छ तपाईँले चाहिँ, केही गुनासो
म के चाहन्छु भने यो देशमा कृषिलाई औद्योगिकरण गर्नुपर्छ, पशुपालनलाई औद्योगिकरण गर्नुपर्छ होइन, आयुर्वेदलाई औद्योगिकरण गर्नुपर्छ होइन, नेपाल धनी मुलुक बन्नुपर्छ, बेरोजगार कोही बस्नु हुँदैन होइन, र देश डेभलप हुनु पर्यो।
आयुर्वेदलाई प्राथमिकता दिएर?
देश डेभलप हुनलाई तपाईँ हामी डेभलप हुनु पर्यो क्या, तपाईँ हामी धनी बन्नु पर्यो। यहाँ त नेता मात्रै धनी भए, जनता सब गरिब छ होइन। त्यो यो सुरुवात चाहिँ मैले किन गरेको थिएँ भने नि, किन गरेको थिएँ भने यो लघुवित्तको ऋणले महिलाहरू एकदमै चौपट्टै चाहिँ तपाईँको पीडामा परेको देखेँ कि। म यो रेडियो नेपाल कहिले देखाएँ नि हजुरको, यो रेडियो नेपालबाट मलाई एउटा चाहिँ गीतको कुरा आएको थियो कि लेखिदिनु भनेर रेडियो नेपालबाट।
रेडियो नेपालको
अनि म त्यो गएको थिएँ त्यहाँ जाँदाखेरि चाहिँ के भयो भनेदेखि अब म त एक ठाउँमा जानु पऱ्यो नि त कुनै ठाउँमा गीत लेख्न त। अनि म नुवाकोटको किस्पाङ भन्ने गाउँको त्यो जङ्गबहादुर हाम फालेको पुलको मुनि एकान्तमा बसेर गीत लेख्दै थिएँ होइन। त्यहाँ चाहिँ पुलिस र मान्छेहरू हुल्का हुल गए, किन गयो भनेर म त रेडियो नेपालबाट गएको नि त होइन, परिचय पत्र सबै त्यो मसँग। अनि पुलिसलाई रोकेँ मैले, तपाईँहरू कहाँ जानु लाग्नु भएको भनेर रोकेर सोधेको, त्यहाँ मान्छे झुन्डेर मऱ्यो अनि त्यहाँ जानु लाग्यो भनेर भन्छ। अनि उनीहरूको पछि पछि म पनि गएँ नि त, म पनि गएर हेरेको कारण सबै सोधीखोधी गरेँ नि त। गर्दाखेरि अनि मलाई पनि चासो लाग्यो, न गीत पो बनिहाल्छ कि भन्ने लाग्यो नि त होइन, त्यो हामीलाई त उचाइन्छ।
हो, गीत सङ्गीत पाराखी हो।
अनि त्यहाँ गएको त लघुवित्तको संस्थाको ऋण लिएको 60,000, त्यो 60,000 ऋणले गर्दाखेरि दिदीबहिनी दुईजना नुवाकोटको आत्महत्या दुईजना यसरी झुन्डेको।
ए, आत्महत्या गरेर झुन्डेर मरे।
यो देखेपछि मलाई साह्रै चिन्ता लाग्यो। त्यो दिनमा मैले खाना पनि खाइनँ है, यस्तो लेखेँ है, यस्तो लेखेँ, यस्तो लेखेँ।
देशको अवस्था दर्शायो नि त त्यसले।
अनि मैले यो मिटर ब्याजीको लघुवित्तको अब त्यहाँबाट चाहिँ मैले विरोध उचालेको र आज यहाँ पुगेको छ। हेर्नुहोस् त, नेपाल सरकारले लघुवित्तको चाहिँ समिति बनायो होइन, मिटर ब्याजीको चाहिँ उठायो होइन।
उजा भइरहेको छ त्यो, संसदमा धेरै कुराहरू उठिरहेछ।
म यहाँ बस्छु तर राज्यलाई दखल पुग्ने खालको चाहिँ योजना बनाउँछु मैले। त्यो गीतले नै आज यहाँ पुगेको छन् मान्छेहरू, परिवर्तन हुन खोजेको छ होइन, केही परिवर्तन भएको चाहिँ छैनन् होइन।
यस जनताको आवाज बन्यो, त्यो परिवर्तनमा परिवर्तित हुँदैछ।
त्यो आवाज बन्यो, मान्छेहरूले त्यसलाई चाहिँ मेरो जुन लेखनलाई आत्मसात गरे र दुनियाँ चाहिँ उठ्यो नि होइन, त्यसलाई एउटा राम्रै मान्छु मैले। फेरि पनि यो देश चाहिँ कृषिलाई औद्योगिकरण बनोस्, पशुपालन औद्योगिकरण बनोस्, आयुर्वेद औद्योगिकरण बनोस् होइन, र जनता धनी हुन्, गरिब धनी हुन्। कम्युनिस्टको सिद्धान्त त गरिबलाई धनी बनाउने हो, जाति जातिमा फाटो नहोस् होइन, जाति सबै जात जाति भाषा भाषी मिलेर बसुन्, समृद्ध नेपाल बनोस्, सुखी नेपाली बनुन्। यही भन्दै हजुरसँग बिदा माग्छु।
हस्, समय र संवादको लागि धन्यवाद।
हस् हस् हस्।